दर्शकबिन, चिनियाँ राष्ट्रपति सी जिनपिङ शनिबार दिउँसो 3 बजेपछि 2 दिने राजकीय भ्रमणका लागि नेपाल आउँदैछन्। राष्ट्रपति पिङ विश्वकै शक्तिशाली व्यक्तिहरूमध्ये नम्बर 1 मा पर्छन्। त्यसैले पनि यो भ्रमणलाई विश्वले नै चासो दिएको छ। यस्तो अवस्थामा नेपाल सरकारले पनि उहाँको भ्रमणलाई मुख्य प्राथमिकतामा राखेर विभिन्न तयारीहरू गरेको छ। आज हामी नेपाल सरकारले गरेको तयारीहरूको स्थलगत अवलोकन गर्नेछौँ र सुरुवातमा अहिले हामी राष्ट्रपति सी जिनपिङ एयरपोर्टमा अवतरण गरिसकेपछि यस गेटबाट नै बाहिर निस्किन्छन्। एयरपोर्टबाटै राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्नको लागि स्वागतद्वारहरू निर्माण गरिएको छ, जसमा नेपाल चीनको मित्रता कायम रहोस्, सधैँ अटल रहोस्, त्यसै गरी महामहिम राष्ट्रपति सी जिनपिङलाई स्वागत छ जस्ता कुराहरू उल्लेख गरेका छन्। अहिले हामी तिनकुनेमा छौँ र तिनकुनेको यो खुल्ला चौर केही दिन पहिला फोहोरहरू देखिन्थ्यो भने अहिले हरियो बनाइएको छ। रुखहरू ल्याएर यहाँ हरियाली पारिएको छ र यी रुखहरूमा नियमित पानी दिनेको हुनाले अहिलेसम्म पनि हामी हरियो देख्न सक्छौँ। यस्तो किसिमको हरियाली अहिले राष्ट्रपति सी जिनपिङ भारत भ्रमण हुँदा त्यहाँ पनि बनाइएको छ। विभिन्न ठुल्ठुला स्वागतद्वारहरू निर्माण गरिएको छ, तर त्यहाँ कुनै विरोध सुनिँदैन। राष्ट्रपति सी जिनपिङलाई तिनकुने बानेश्वर हुँदै नै होटल सोल्टी लगिनेछ र प्राय यो बाटोहरू सबै पिच भएका छन्। अहिले हामी बानेश्वरमा छौँ। यहाँ पुलको छेउछाउमा नेपालका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलका तस्बिरहरू राखिएका छन्। राष्ट्रपति सी जिनपिङलाई माइतीघर मण्डला हुँदै त्रिपुरेश्वर, टेकु, कालीमाटी हुँदै होटल सोल्टी पुर्याइनेछ। यसैबीच माइतीघर मण्डलालाई झकीझकाउ बनाइएको छ। यहाँको रुखहरूमा समेत लाइट राखिएको छ भने मेरो पछाडि तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो ठुलो स्क्रिनमा नेपाल र चीनको सम्बन्धका विभिन्न तस्बिरहरू, त्यसै गरी नेपालका प्रसिद्ध स्थलहरू, माउन्ट एभरेस्ट लगायतका थुप्रै चित्रहरू राखिएका छन्। अहिले हामी होटल सोल्टी प्लाजा अगाडि छौँ। राष्ट्रपति सी जिनपिङ आफ्नो भ्रमणको क्रममा यहीँ बस्नुहुनेछ। नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवास भेट्न जानुबाहेकका अन्य सबै कार्यक्रमहरू होटल सोल्टी प्लाजामै हुनेछ। द्विपक्षीय भेट, अन्य सम्झौताका कार्यक्रमहरू पनि यस होटल सोल्टी प्लाजामै हुनेछ। त्यसैले गर्दा पनि यहाँको सुरक्षा व्यवस्था एकदमै मजबुत बनाइएको छ। पाहुनाको स्वागत गर्ने नेपालीहरूको संस्कृति नै रहेको हुनाले राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लिएर नेपाली जनता पनि उत्साहित छन्। चीन र नेपालको सम्बन्ध अझ प्रगाढ होस् भनेर आम सर्वसाधारणको चाहना छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।